प्रधानमन्त्री सुशिला कार्की र प्रमुख तीन राजनीतिक दलका शीर्ष नेताबीच शनिबार निर्वाचनको विषयमा छलफल हुने भएको छ। निर्वाचनको मिति र त्यसका लागि आवश्यक वातावरणबारे साझा धारणा बनाउन उक्त छलफल केन्द्रित हुने जनाइएको छ। यसअघि राष्ट्रपति रामचन्द्र पौडेलको पहलमा प्रधानमन्त्रीसहित प्रमुख तीन दलका शीर्ष नेताबीच शीतलनिवासमा भेटवार्ता भएको थियो। सोही छलफलको निरन्तरतास्वरूप प्रधानमन्त्री कार्कीले शनिबार पुनः तीन दलका शीर्ष नेताहरूसँग संवाद गर्न लाग्नु भएको हो। सरकारका प्रवक्ता एवं सञ्चारमन्त्री जगदिश खरेलले शुक्रबार नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई भेटेर निर्वाचनको अनुकूल वातावरण बनाउन आग्रह गर्नुभएको छ। मन्त्री खरेलले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग पनि भेटवार्ता गर्ने कार्यक्रम रहेको जनाइएको छ। मन्त्री खरेलको सचिवालयका अनुसार शनिबार दिउँसो 4 बजे प्रधानमन्त्री कार्कीको नेतृत्वमा प्रमुख तीन दलका शीर्ष नेताबीच भेटवार्ता तथा छलफल तय गरिएको छ। सरकारले आगामी फागुन 21 गते निर्वाचन गर्ने तयारी गरिरहेको भए पनि शान्ति सुरक्षा लगायतका विषयमा विभिन्न राजनीतिक दलहरूले प्रश्न उठाउँदै आएका छन्। विशेष गरी नेकपा एमाले निर्वाचनको वातावरण र सुरक्षाबारे चासो व्यक्त गर्दै आएको छ। यही पृष्ठभूमिमा सरकारका मन्त्रीहरू, शीर्ष नेताहरू र पार्टी कार्यालयहरूमा पुगेर निर्वाचनका लागि सहमति र विश्वासको वातावरण बनाउन सक्रिय भएका छन्।